उनहरू काटेर हामीले यस्तै लुगाहरू टोपीहरू बनाएर हामीले बेच्ने गर्छौँ। हामीले जङ्गल जङ्गलै पाल्छौँ, उँभौली उँधौली हुन्छ। अहिले उँधौलीको हो, हामी उँभौली लाँदा हिमाल लान्छौँ भयो, 4 महिना 5 महिना हिमाल बिताउँछ, फेरि उँधो आएर हामी 6 महिना बिताउँछ। यसरी नै उँधो उँभो चल्छ।
नमस्कार दर्शकवृन्द, म प्रवेश प्रधान र हजुरहरूलाई स्वागत छ सिक्किम इन्फर्मेसन 24x7मा। र यस गरी भने हामी स्टेट लेभल तामुल लोसारमा उपस्थित भएका छौँ, जो चाहिँ याङयाङमा यहाँ भइरहेको छ। र हामी पछाडि तपाईँहरूले देख्नु भइरहेको होला, यहाँ भेडाको बगल तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ कम्ती मात्रामा छ भनेदेखि नै यसको पछाडि तपाईँहरूले 200 भन्दा बेसी भेडा उहाँहरूले पालिराख्नु भएको छ। र हामी उहाँसँग केही कुराकानी गरेका छौँ। उहाँको नाम हुनुहुन्छ डम्बर सिंह गुरुङ।
यो भेडा चाहिँ हाम्रो जस्तो अब हाम्रो गुरुङ जातिको एउटा इतिहास जस्तो हो, यो पुर्खौलीदेखि आएको हाम्रो गुरुङ जातिको। यसले गर्दा नअटाउँ, यसलाई राख्नुपर्छ भनेर हामीले जुगाड गरेर बचाएर राख्दैछौँ अहिलेसम्म। यो हाम्रो पाथिङको गोठ हो, पाथिङबाट लिएर आएको हामीले। जस्तो यो यसलाई चाहिँ हामीले जङ्गल जङ्गलै पाल्छौँ, उँभौली उँधौली हुन्छ। अहिले उँधौलीको हो, हामी उँभौली लाँदा हिमाल लान्छौँ भयो, 4 महिना 5 महिना हिमाल बिताउँछ, फेरि उँधो आएर हामी 6 महिना बिताउँछ। यसरी नै उँधो उँभो चल्छ। यो उसको उनहरू काटेर हामीले यस्तै लुगाहरू टोपीहरू बनाएर हामीले बेच्ने गर्छौँ। हाम्रो गुरुङ जातिको चाहिँ अब चिनारी नै यो हो भेडा, हाम्रो गुरुङ जातिको चिनारी उहिले बाजे पुर्खौलीदेखि नै पाल्दै आएको। यो त हाम्रो बाजे पुर्खौलीदेखि नै पालेर आएको, अब हामीसम्म छ अहिलेसम्म जेनेरेसन। अब अझै हाम्रो नानीहरूले नै यस्तै यस्तै गरोस् भन्ने चाहिँ हाम्रो सोचाइ गराइ। हाम्रो सीएम साहबलाई भन्न चाहन्छु, हामी अब यसरी भेडा पालेको यसरी आएर हेरिदिएकोमा हामी धेरै खुसी मान्नेछौँ। अब यही हो हाम्रो चाहिँ अब पिँढीहरूलाई जेनेरेसनलाई चाहिँ अब यसरी नै आएर यसरी सबले देख्छ हेर्छ सिक्छ भनेर हामीले यसरी लिएर आएको भेडा यहाँ। यो हाम्रो भेडा चाहिँ अहिले मोटामोटी 200 जस्तो छ। यहाँ चाहिँ अलिकति स्याम्पलको लागि मात्रै ल्याएर आएको छु। अब यसलाई ल्याउनु पनि बहुत मिहिनेत छ, अब छुट्याएर ल्याउनुपर्छ, बगल छुट्याउनु सक्दैन। भेडाको जात चाहिँ यस्तो हुन्छ कि अब एउटा हिँडेपछि सबै हिँडिहाल्छ, अब त्यसलाई छुट्याउनु साह्रो पर्छ। त्यस्तो गरेर एउटा स्याम्पलको लागि ल्याएको यहाँनिर हामीले। तर यसको अब बच्चाहरू बचाउन साह्रो पर्छ, कोही बेला जङ्गलमा ढाडमा पस्छ, अब तस्करले खाइदिन्छ, त्यतिखेर हामीले पुरा गाइड गर्नुपर्छ, यिनीहरूलाई जोगाउनुपर्छ, ठुलो बनाउनु साह्रो पर्छ हामीलाई त्यस्तो। हाम्रो यो त अब यसलाई केही दिँदैन हामी, खालि घाँसकै भरमा मात्रै हो। अलिअलि हप्ता 15मा हामीले नुन अलिअलि दिन्छ चटाउनु ढुङ्गामा, यसले अरू केही खाँदैन, यसले दाना पानी अहिले त्यो पनि खाँदैन यसले, अब घाँसकै भरमा मात्रै यिनीहरू। मेरो नाम चाहिँ डम्बर सिंह गुरुङ हो, पाथिङको। तर हामी थुप्रो छौँ यो गोठमा, 4-5 भाइ छ। हामी यो ग्रुप भएर गरेको हामीले गोठ। हाम्रो जस्तो हाम्रो मेरो साथीहरू छ, जितराज गुरुङहरू छ, सबैजना गुरुङै गुरुङ छ, शरण कुमार गुरुङहरू छ। अब मेरो मात्रै हजुर। आम्दानी त यसमा मुस्किलै पर्छ हामीले, अब खालि जुगाड मात्रै राखेको। आम्दानी जङ्गलमा अब कोही बेला तस्करहरू लागेर बिगारिहाल्छ, त्यसले गर्दा खालि आम्दानी त त्यस्तो बेसी छैन। तस्कर भनेपछि अब जस्तो बाघ भालुहरूले खान्छ त्यस्तो हजुर, चितुवाहरूले खाइदिन्छ, बचाउनु साह्रै पर्छ। अब आम्दानी वर्षमा त्यही अब अलिअलि पाठाहरू बेच्छ त्यस्तै हो।